ठिका, दुःख मात्रै हुन्छ जहिले भइसके दिक्का। यो हो वाईबे, आयो वाईबे। फुर्सद पनि छैन, काम पनि छैन, जिन्दगी चलाउन दाम पनि छैन। यो हो वाईबे, आयो वाईबे। जीवन सुधार्न खोजेको हुँदैन सोचेको, बुझाउन खोजे छैन आफ्नैले बुझेको। यो मन बुझाउन आइसक्यो वाईबे, आयो वाईबे, आयो वाईबे, वाईबे, वाईबे।
होइन, आज यी आमा कता गएछन्? ती दोकानमा चिनी ल्याउनलाई यत्रो बेर लाग्छ त? कि दोकानमा मान्छे थिएनन् कि क्या हो?
अनि मिठो भाउजू, तिम्रो बुढा कता गयो? मेरो दोकानमा टन्न जाँड खाएर आएपछि पैसा तिर्नु पर्दैन, मुखै देखाउँदैन त।
कोन त कता गए? मलाई के थाहा? जाँड दिने बेला मलाई सोधेर दिएको थियौ र?
ठुल्ठुलो कुरा नगर है भाउजू, तिमीलाई सोधेर दिएको छ भनेको छैन मैले। तिम्रो पहिले खाएको थियो, त्यही भएर माग्न आएको। दिन्छ भने दिन्छ, दिएन भने घरमा जे छ त्यही उठाएर लान्छु।
के भन्यो र तिमीले? मेरो बुढाले जाँड खाएकै हो भने तिमीसँग के प्रमाण छ र मेरो घरको सामान उठाएर लान्छु भन्छौ? हँ?
तिम्रो बुढोले मलाई फकाइ फकाइ जे भएको जाँड धोको, अनि अहिले म पैसा माग्न आउँदा तिमीलाई प्रमाण चाहियो भाउजू? कहाँ गयो तँ अहिले? भनिदिएको छु है मैले, आज पैसा भन भने घरमा जे छ त्यही उठाउँछु।
लु उठाउ त, लु उठाउ। यो घर वरिपरि सामान छोएर मात्रै हेर त के के हुँदो रहेछ यहाँ, म पनि हेर्छु।
ए अब तिमी हेर्ने नै होइन त? केही छैन यो घरमा, केही रहेछ अब। ए
होइन, ए होइन, के गरेकै कुन नानी? कस्तो खालको मान्छे रहेछ।
के भयो छोरी? कुन्चुरीले त हाम्रो कुकर लिएर गयो त।
के हुनु र आमा, तपाईँको ज्वाइँले कुन्चुरीको भट्टीमा जाँड खाएको रहेछन्। कुन्चुरी पैसा माग्न आएको थिए, पैसा नभएपछि कुकरै बोकेर हिँडी।
हुँदा हुँदा अब त छोरी मेरो त दिमागले काम नगर्ने भयो। तँलाई पनि घरै बस भनेको टेरिनस्। तँ घर बस्थे कि भएदेखि ज्वाइँ यहाँ आएर बस्ने नै थिएनन् नि। आफूले चाहिँ कति न छोरा जस्तो मानेर राखे, भरे अहिले ऊ भट्टी भट्टीमा जाँड खाएर मेरै मालताल बोक्न थाले होइन।
तपाईँको ज्वाइँ त्यस्तै छ नि त आमा, ज्वाइँको कुरा गरेर बस्नुभन्दा पनि कुकर लिन चाहिँ जाऊँ न, कुकर त लैसक्यो त कुन्चुरी।
ल ल ल, के के देख्न परेको नि यस्तो यो। ए कुन्चुरी, ए कुन्चुरी, पख्न पख्ने, ए कुन्चुरी, कुन्चुरी पख्नै त्यहाँ पख पख भनेको सुनिनस्?
आमा,
पखि त्यहाँ। ए कुकर कहाँ लगायो कि तैँले? यता ले, यता ले कुकर कहाँ लगायो?
छाड्नु त्यहाँ, दिन्न म, छाड्नु त्यहाँ, दिन्न म कुकर। मेरो जाँड खाएको पैसा दिनुपर्छ अनि मात्रै दिन्छु। वाइ बेला जाँड खाएको पैसा लिएर पठाउनु अनि कुकर पठाइदिन्छु।
ए आमा, यसले त कुकर नदिने भयो त, कि यसलाई म दिउँ?
छोड्दे छोड्दे, बुझ्नुपर्छ कुरा के हो।
के दिन्छस् हँ? के दिन्छस्?
हेरे नहेर, हाम्रो पनि हातमा दही जमेको छैन, बुझिस्?
होइन ए कुन्चुरी, तैँले कुकर साँच्चै लगाएकी हो? अहिले छोरी कुटेर मार्देली भन्ने डर। ऐ छोरी, तेरो बुढाले जाँड खाएको, जाँडको पैसा तिरेर कुकर उकासेर ल्याउँछन् होला नि त। हिँड घर, खाइ नपाई छालाको टोपी लाई भन्छन्, सोही परी भयो। गलेर भुतुक्कै भयो। के देख्नु परेको यो बुढेसकालमा, म त छक्कै परिसकेँ।
आमा, मैले गर्दा तपाईँलाई धेरै दुःख भयो है, तर त्यो मेरो बुढा भनाउँदोलाई कहाँ रहेछन्, म जसरी भए नि खोजेर लिएर आउँछु आज।
लाउरिनी आमा, के गर्नुहुँदैछ?
हन यहाँ प्याज गरेको नि बिन्दु।
ए, प्याज त ठुल्ठुलो भएछ, खै कुटो दिन त, म पनि गोड्न सघाउँछु।
ल्याउ त।
लाउरिनी आमा, ती मिठुकी आमाले त तपाईँलाई हिमाको सौतेनी आमा भन्दै थिइन् त, यो कुरा साँच्चै हो?
ए, ती बुढीले त मलाई त्यसो पो भनिन्। आ छोडिदे बिन्दु, कुरा काट्नेले काटिराखुन्। आखिरी मैले हिमालाई आफ्नै छोरी जस्तो गरेको छु।
खै कुरा पनि कसको सुन्नु कसको नसुन्नु। लाउरिनी आमाले त हिमालाई खानै दिन्न भन्दै थिइन् ती बुढीले।
ए, मैले नदिएर त्यसले दिलेछ अरे हिमालाई खान? कुरा सुन्दा पनि टुप्पीदेखि धुवा छुट्छ।
खै लाउरिनी आमा, कहाँदेखि धुवाँ छुट्छ थाहा छैन, तर तपाईँको कुरा चाहिँ गाउँैभरि फिजाकी रहेछ नि ती आमाले।
हो हो बिन्दु, ती आमैले कुरा नगर्ने जस्तो त लाग्दैन। तिनले म एकचोटि भेट्नु पर्यो।
भेट्न त भेट्नु लाउरिनी आमै, तर त्यो बिन्दुले भनेको भनेर चाहिँ नभन्नु है, मसँग पनि फेरि नराम्रो हुन्छ। ल ल लाउरिनी आमा, तपाईँको प्याज पनि गडिसक्यो, मलाई अलिक हतार पनि छ, म जान्छु अब।
ल ल बिन्दु जाऊ, यति भए पनि प्याज गर्नु सघाइहाल्यौ।
लाउरिनी आमा, ती आमासँग मेरो नाम चाहिँ नलिनु नि, म चाहिँ गएँ।
ए, कुटो पनि आत्तै बोकेछ, रिसको तोडमा यही कुटोले हान्यो भने। ए लाउरे बाउ, लाउरे बाउ, अनि किन सुन्दैन नि? लाउरे बाउ,
होइन, के भयो शोभा, किन चिच्याएको?
के चाहिँ भएन भन न। होइन, यो गाउँको मान्छेले के साह्रो हेपेको मलाई?
होइन, कसले हेप्यो शोभा तिमीलाई? गाउँभरि डुल्छौ, दुनियाँका कुरा सुन्छौ अनि घरमा आएर मलाई नै तनाव दिन्छौ।
ए, मलाई परेको पीडा तिमीले सुनाउँदा तनाव हुन्छ भने मलाई भन्नु केही छैन। आज म गाउँमा एक दुईजनाको जगल्टा उखालेर आउँछु।
ए शोभा, कहाँ जान लागेको? पख न पख।
कहाँ जान लागेको होइन, आज म एक दुईजनाको जगल्टा हातमा नली घर फर्किन्न।
होइन, आज भोलि यो छोरी मान्छेलाई के चाहिँ हुँदो रहेछ? बौलाउनै आँट्यो कि के हो? म त सकिनँ बा।
गलेर मर्ने बेला भइरहेछ, घर हेरो फोहोरै फोहोर छ। यो छोरी पनि कामै नलाग्ने रहेछ, कुटो कता छ, के गर्नु?
बुढेसकालमा नगरी पनि भएको छैन, एउटी भएकी छोरी नि गर्ने होइन, के गर्नु यो नगरी नभएको घर फोरै फोहोर छ।
के हो मिठुको आमा? होइन मिठुको आमा, तिमीलाई के भएको? गाउँभरि मेरो कुरा नकाटेसम्म तिमीलाई खानु पर्दैन? के भएको होइन?
होइन के हो लाउरेनी, के कुरा? मैले त केही कुरा बुझिनँ त। एक्कासी आँगनमा आएर देउसी भैलो खेले जस्तो उफ्रिन्छौ त।
धेरै कुरा नघुमाउ बुढिया, सब कुरा मलाई थाहा छ। गाउँभरि लखर डुलो, अर्काको कुरा काटो, त्यही हो तिम्रो काम।
ए कसको कुरा गरेको भनेको त मलाई पो थर्काउँदैछौ? के कुरा गरे मैले त्यस्तो तिम्रो? कसको कुरा सुनेर आएर यहाँ तिमी उफ्रे कि? होइन मलाई दशा लाग्यो कि यो गाउँका मान्छेलाई दशा लागेको हो?
ए दोसा कसलाई लागेको हो अब थाहा हुन्छ। आइन्दा गाउँमा मेरो कुरा सुन्यो भने तिमी र मेरो पानी बारम्बार हुन्छ, बुझ्यौ?
यी हुन्छ पानी बारम्बार काहीँ नभएकी चोथाले पल्लार पल्लार छरछिमेकीको कुरै गर्न पाइएन भने त बाँचेको के मजा भयो र?
आमा छोरी नै सोरिएर खस्न आएका है। अलिकति मेरो पारो सेलाएको छोरा मात्रै पारो तातेको बेलामा तिनीहरूलाई यही कुकरले हानेको ठाउँको ठाउँ पार्न।
होइन के हो तिमीहरूको पारा?
आमा सोल्टी, यो हो नि त पारा, बिन्दा सुर आफ्नै टुर। ऊ चाहिँ
होटेलको कुन्चुरी होइन? हो हो, चुप लाग्यो साले त, खतरा भयो त, अहिले कुटाइ खुवाउँछ कि क्या?
आज एउटाको रिसमा अर्को पर्ला भन्दै गइथे तेरो साथी जगल्टालाई। अहिले म फेरि
होइन के भयो लाउरे साउ, पानी पर्नालाई दिन धुमे जस्तो धुमेर बस्नु भइरहेको त।
भन्छस् नि गुइठे, मलाई ज्यादै तनाव छ। घरमा काम गर्ने मान्छे एउटा त थिइस्, त पनि हिँडी गइस्। घरमा दिन दिनको तनाव छ, बिजोग छ जिन्दगी।
आम्बो लाउरे सुड्डोको लागि त बब्बाल तनाव रहेछ नि त होइन? तर टेन्सन नगर्नु क्या लाउरे सुड्डो, मसँग तनावको एउटा औषधि छ क्या।
होइन के भन्छ यो जगल्टे? होइन गुइठे, कहाँबाट उठाएर ल्याएछ यो जगल्टेलाई?
यो मेरो साथी हो के लाउरे बा, डमरे भन्छन् यसलाई, सहरबाट आएको।
ए भाइ, सहरबाट आएको भन्छौ, होइन अलिक राम्रो लुगा थिएन? अनि घुँडा त छैन, सबै च्यातिएको छ त।
आम्बो सोल्टी, लाउरे सुड्डोले त कडै दियो त हौ। टेन्सन भयो भन्दैछ होइन, लोके हनाइदिनुपर्छ है क्या हो लोके।
भनाइदिउँ भनाइदिउँ।
ओइ लाउरे सुड्डो, तनाव भयो भन्नुहुन्छ होइन, मसँग तनावको एउटा औषधि छ क्या लोके। आएपछि सुट आफ्नै टुर होइन त सोल्टी।
होइन हौ गुइठे, हो यो जगल्टे त लोके लोके भन्छ त, यो कस्तो औषधि हो? सहरबाट ल्याएको हो?
हो हो लाउरे साउ, सहरबाटै लिएको। त्यो खाएपछि भएभरको टेन्सन सब दूर हुन्छ होइन?
हो नि लाउरे सुड्डो, यो हानेपछि त होइन बिन्दा सुर आफ्नै टुर क्या, पारा पारामा दिइहाल्छ होइन। ल यति मात्रै छ क्या लास्ट, चट्ट लोके हानिदिने होइन। यो खाएपछि टेन्सन दूर।
खाइदिनु खाइदिनु, दबाई हो दबाई,
भनिहालिस्।
खानु खानु।
कडा छ त।
ए दियो दियो दियो
दबाई हो नि त होइन?
होइन, यो खाएपछि त मलाई त गीत गाउँ गीत गाउँ हुँदैछ।
गाइदियो नि त, गाइदियो। खत्रै हो नि हो।
आयो लाउरे बुट जुत्ता कसेर, गयो लाउरे खरानी खसेर, ऐया पाइलो दाइ ऐया आकाका साइलो दाइ।
या या सुट्टोलाई भेटो भेटो।
होइन।
आमा हो, सुट्टोले त दिएपछि त बिन्दास आफ्नै टुरमा दियो त।
लाग्दिउँ हामी, लाग्दिउँ।
चल्दियो हो, यस्तो सुट्टोलाई रोकेर हुन्छ।
ओइ पाउला, कहाँ हिँडेको? भात पकाएर खाने कुकर त लगी त कुन्चुरीले। केरीमा जडिया।
ए त्यसो भए कुन्चुले कुकर लगी, जे भो राम्रै भो। कहिल्यै मेरो लागि भात नपाक्ने कुकर तेरो माइतीमा के काम?
के भन्यौ रे? जान खाएर पैसा नतिरी हिँड्ने तिमी खुरुक्क त कुन्चुरीको पैसा लगेर तिरेर त कुकर लिएर आऊ त, नत्र भने तिम्रो र मेरो सम्बन्ध च्याट।
चेट भने चेट, आखिर कुन्चुले कुकर लगिहाले, मसँग कुन्चुलाई पैसा तिर्ने छैन। होइन, त्यो कुकरमा मेरो लागि भातै पाक्दैन थियो त किन चाहियो हो कुकर? कस्तो हो?
के भन्यौ रे? कुकर ल्याएन भने